नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। कार्यक्रम ओजेलका खबर ठिक यसै समयमा यस रेडियो सहित देश विदेशका 11वटा रेडियोहरूबाट प्रसारण हुने गर्दछ। साथै दर्जनौ अनलाइनबाट पनि नयाँ पुराना श्रृङ्खला 24 घण्टा सुन्न सकिनेछ। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओजेलका खबरको आज हामी 219औं श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ भूकम्पले क्षतिग्रस्त गुल्मीको भुर्तुङ गाविसको स्थलगत रिपोर्ट र नियमित स्तम्भ जीवनको गोरेटोमा स्तनपान गराईरहेको बेला आमा र छोरा दुवैको एकै साथ मृत्यु भएको हृदय विदारक घटना सुनाउने छौँ। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। सर्वप्रथम ओजेलका खबरको प्रभाव सम्बन्धी खबर। गत 2 हप्तादेखि यस ओजेलका खबरमा गुल्मीका भूकम्प पीडितहरूको अवस्थाबारे रिपोर्टहरू प्रसारण भएपछि त्यो सुनेर देश विदेशबाट सहयोग हुने क्रम बढेको छ। सुनौ सहयोगदाताकै आवाजमा। हेलो, नमस्कार।
हजुर नमस्कार प्रेमजी, म अमेरिकाबाट विमल कार्की बोल्दैछु। हाल म होस्टन टेक्सस कम्पास युएसएमा कार्यरत छु। मेरो घर बडगाउँ गाविस वार्ड नम्बर 6 फुलपोखा उपल्ला चौर। मेरो बुवाको नाम फुलबहादुर कार्की, आमा प्रेम कुमारी कार्कीको छोरा विमल कार्की।
अनि यहाँले चाहिँ नि गत हप्ताको ओजेलका खबर सुनेर निकै मन खायो, भूकम्प पीडितहरूलाई केही सहयोग गरौँ भन्दै हुनुहुन्थ्यो, के कति सहयोग गर्दै हुनुहुन्छ?
हजुर, म सबैको मुटुको ढोकढोकी बन्न गएको कार्यक्रम ओजेलको खबर र सबैको जिन्दगीको सहयात्रा बन्न गएको ओजेलको खबरको कार्यक्रम सुनेर एकदम मर्माहित भएर आज नेपालमा गएको महाप्रलयकारी भूकम्पले गर्दा नेपाली आमा रोइरहेको अवस्था र नेपाली आमाले मलाई खोजिरहेको र मेरो मनले पनि नेपाली आमालाई केही गर्न पर्छ भन्ने एउटा भावनात्मक नाता उत्पन्न भएको कारणले गर्दाखेरि आज म कम्पास युएसए सञ्चालक अमित कुमार शाहज्यूको अब्बल सहयोग $500 र रुरु गाविस भड्कुवा निवासी मेरो आदरणीय दाजु प्रकाश भट्टराईज्यूको तर्फबाट $100 रुपियाँ र बाँकी र मेरो तर्फबाट टोटल बजेट $1650 म सङ्कलन गरी मेरी जननी जन्मभूमि स्वर्गदती गरेपछि आफ्नो जन्म दिने आमा र आफू जन्मिएको भूमि स्वर्गभन्दा पनि प्यारो भएको कारणले गर्दाखेरि मलाई नेपालले के दियो नभनी म नेपाललाई के दिन सक्छु भन्ने एउटा भावना ऊर्जा भएको कारणले गर्दा मेरो सक्रियतामा म यति सानो रकम भए पनि सङ्कलन गरेर म आफ्नो प्यारी मातृभूमि आमालाई समर्पण गर्दैछु।
अवश्य धेरै धेरै धन्यवाद। नेपाली रुपियाँ कति हुन्छ यसको?
हजुर, नेपाली रुपियाँ 1,65,241।
हजुर, त्यो रकम तपाईँको ससुरा जो दुबीचौर पुर्ख्यौली घर भई हाल तमगासको भगवती मन्दिरमा बस्नु हुँदो रहेछ, के अरे गोपाल खत्रीजी होइन तपाईँको ससुरा?
हजुर
र अनि नेकपा एमालेका जिल्ला सचिव सोमनाथ सापकोटा र मेरो सक्रियतामा यहाँका विपन्न परिवारका भूकम्प पीडितहरूलाई जिन्सी सहयोग गरिदिनुहोस् भनेर जुन आग्रह गर्नुभएको छ, हामीले त्यही अनुरूप गर्ने सल्लाह गरेका छौँ। र म तपाईँको श्रीमती मिरा कार्कीसँग बोल्न सक्छु?
हजुर, अवश्य पनि, ल कुरा गर्नुहोस्।
हस्, नमस्कार मिराजी, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर सन्चै, हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। अनि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो त्यो खड्काकोटकी एकजना सुत्केरी छन् नि, जो भूकम्प जाँदाखेरि 4 दिनकी सुत्केरी छन् नि, तिनलाई मैले केही सुत्केरी पौष्टिक आहार दिन्छु भन्दै हुनुहुन्थ्यो, के कति दिन चाहनुहुन्छ?
हजुर हजुर, उहाँको लागि अलिकति पौष्टिक आहार हजुरहरूले छुट्याइदिनु र साथै बच्चाको कपडाको लागि केही रकमहरू छुट्याइदिनु होला।
अवश्य पनि। अनि ओजेलका खबर सुन्नुहुन्छ अमेरिकामा?
हजुर म सुनिरहन्छु।
हुन्छ, सुन्दै जानुहोला मिराजी। अब विष्णुजीलाई फोन दिनुहोस्।
हजुर।
हजुर प्रेमजी।
ल त विमलजी, आगामी दिनमा पनि सहयोग गर्दै जानुहोला भन्दै अहिले छुट्यौँ है त।
प्रेमजी हुन्छ, म यति टाढा भएर पनि ओजेलको खबर मार्फत मेरो यो दुई शब्दलाई गुल्मी निवासी बुवा आमा तथा दाजुभाइ र सहकर्मी साथीहरूसम्म मेरो यो दुई शब्द पुर्याइदिन सहयोग गर्नुभएकोमा म हृदयदेखि नमन गर्न चाहन्छु।
हस्, तपाईँको विदेशको बसाई सुखद रहोस् है त।
हजुर, धन्यवाद प्रेमजी।
हस्। हेलो, नमस्कार।
हजुर नमस्कार, मेरो नाम हरिप्रसाद भट्टराई, मेरो नेपाल एड्रेस हसरा गाविस वार्ड नम्बर 7 नेता गुल्मी। म अहिले बेलायतको डर्बी भन्ने ठाउँमा बसेको छु।
हजुर
हामीहरू, म, मेरो श्रीमती मिना भट्टराई, जसको जन्मस्थान हसरा गाविस वार्ड नम्बर 3 कोमलडाँडा हो, गुल्मी जिल्ला नै।
हजुर,
अनि त्यस्तै गरेर हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ, त्यो मैले सम्पूर्ण नामसहित हजुरलाई बताइदिन्छु।
हस्,
हाम्रो गुल्मी जिल्ला वामी गाविस उकाला वार्ड नम्बर 5 बस्ने श्री कमल सापकोटा अनि उहाँको श्रीमती सरला सापकोटा, जसले आफ्नो देश कस्मो डर्बीबाट र आफ्नो सहयोगबाट लगभग 215 प्लस अरू सहयोग पनि गर्नुभएको छ।
हजुर
त्यस्तै गरी मैले र मेरो श्रीमती जहाँ काम गर्छिन् उहाँबाट पनि लगभग 500 को हाराहारीमा पैसा सङ्कलन भएको छ।
हजुर।
त्यस्तै गरी थानापट्टि गाविस वार्ड नम्बर 1 बस्ने लाल छेत्री र उहाँको श्रीमती केसरी छेत्रीबाट पनि 250 पाउन्ड सङ्कलन भएको छ।
हजुर।
उहाँहरू पनि हाल बेलायतको डर्बी भन्ने ठाउँमा बस्नुहुन्छ हामीसँग नजिकै।
हजुर।
त्यस्तै गरी कुर्गा गाविसमा बस्ने र अहिले बेलायतको डर्बी भन्ने ठाउँमा बस्ने हरि अर्यालबाट पनि 140 पाउन्ड सहयोग भएको छ।
हजुर।
अनि हाम्रो जुवाङ गाविस वार्ड नम्बर 9 अहिले यहीँ डर्बी बस्ने हाम्रो सुदर्शन शर्माज्यूबाट पनि सहयोग भएको छ। हामीले लगभग 1.5 लाख जति सङ्कलन गर्न सकिसकेका छौँ अहिले। प्रेमजी, अनि यहाँ चाहिँ मैले यसो साथीहरूलाई इङ्ग्लिसमा पनि भन्नुपर्ने हुन्छ, त्यसैले एक मिनट मलाई दिनुहोस्, सर र एकपल्ट भनिदिन्छु है त।
कृपया भन्नुहोस्।
We would like to give a thanks to our Tandoori Night staffs who funding us 190 pounds for that's biggest disaster Nepal helping. And I would like to give thanks to all Synergy Health staffs from Esco Drive who funding us 350 pounds. This is a huge amount for us, and I would like to give a thanks for them as well. And they give us this funding through my wife Meena Bhattarai and all Cosmo staffs who funding 250 pounds through Kamal Sapkota and Sarla Sapkota. So we would like to give a thanks to them as well, and all others colleagues and friends from Lal Bahadur Chetri and Kesari Chetri and Hari Aryal. So we would like to give a thanks for them as well, and we pray that the God and God will give them all peaceful health and prosperity. Thank you very much. Premji, थोरै समय दिएर बोल्न दिनुको भएमा म हजुरलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण ती विपन्न परिवारहरूप्रति पनि एउटा धैर्य राख्नुहोस्, तपाईँहरूलाई सेवा हरेक जग्गाबाट हुन्छ, धैर्य धारण गर्ने शक्ति मिलोस् भगवानबाट भन्ने प्रार्थना गर्दै हजुरसँग बिदा हुन्छु। हस् त, नमस्ते।
हरिजी, ओजेलका खबर ती विदेशी सहयोगदातालाई पनि सुनाइदिनु होला है त।
हजुर। हजुर, म त्यसैको लागि म उनीहरूले सम्झने भाषा बोले म सुनाइदिइहाल्छु।
हस् हस्, धन्यवाद। हेलो, नमस्कार।
नमस्ते हजुर,
सर्वप्रथम श्रोतालाई आफ्नो परिचय बताइदिनुहोस् न है।
मेरो परिचय चेतन अर्याल, 804 इन्द्रगढा बराह क्षेत्र, हाल जापान।
तपाईँले गुल्मी केयर विश्व सञ्जाल मार्फत गुल्मीका भूकम्प पीडितलाई सहयोग संकलन गरेको छु भन्दै हुनुहुन्थ्यो, के कति सहयोग संकलन भएको छ?
यहाँ अहिले हाम्रो लगभग तपाईँको 2,54,000 जति सङ्कलन भइरहेको छ। अरू पनि सङ्कलन कार्य जारी छ नि सर।
जापानमा मात्रै है?
हजुर, जापानमा मात्रै।
तपाईँ लगायत त्यहाँ सहयोग गर्ने को को हुनुहुन्छ, नाम दिन सक्नुहुन्छ?
हजुर, नाम दिन सकिन्छ, सबै हामी गुल्मीवासी नै हो। इन्दिरा अर्याल 804 बराह क्षेत्र, हाल जापानबाट 5000 यान। बाबुराम भण्डारी गुल्मी रूपाको 9 पटरकोटबाट 50,000 यान। सोनिल सापकोटा वानी सदलकाबाट 2000 यान। शिव पौडेल दुर्गा 4 हाल जापानबाट 10,000 यान। श्री रामचन्द्र कणेल श्रीमती लक्ष्मी कणेल बोलीखुम 2 कुर्मीचौर हाल जापानबाट 51,000। ओम प्रकाश कणेल गुल्मी दासीकोट हाल जापानबाट 2000 यान। गुल्मी 4 दुर्गा गाविस वार्ड नम्बर 4 जन्मघर भई रानी बगिया नयाँ बस्ती जापानमा कार्यरत श्री गोविन्द अर्याल, नोमा अर्याल, विष्णु प्रसाद अर्यालबाट 31,000 यान। त्यसै 800 गाविस वार्ड नम्बर 4 बराह क्षेत्र बस्ने दिनेश अर्याल, बबिराम अर्याल 804 बराह क्षेत्र हाल जापानबाट 5000 यान। गुल्मी बडागाउँ 6 गुल्मी पोखराबाट 5000 यान।
बडगाउँको नाम?
बडा गाउँको नाम तपाईँ हुकुम कार्की, हुकुम कार्की,
हजुर, ए हुकुम कार्कीजी, हजुर हजुर, मैले चिन्दछु। हजुर,
हुकुम कार्कीबाट 20,000 यान। त्यसपछि बडागाउँ 6 गुल्मी जिल्ला पोखरा बिसीबाट 5000 यान।
विष्णु के भन्नुभयो?
सिन्धु गिसी,
हजुर, बिन्दु कि सिन्धु?
सिन्धु गिसी, सिन्धु।
ए सिन्धु, हजुर हजुर।
हरि कृष्ण अर्याल, गोमा अर्याल 804 हाल बुटवल कालिका नगर हाल जापानबाट 10,000 यान। 807 मजदुर हाल जापान काशीराम अर्याल, रुमदाता अर्याल 807 सिमलचोरबाट 50,000। धनसिंह ठाकुरी बडागाउँ 8 सोनारी हाल मालदिप्सबाट 10,000 यान। श्रीधर कुँवर गुवाहाटी गाविस 5 गुल्मी हाल भारतबाट 1000 यान। रकम उठ्ने कर्म जारी छ। अहिलेको लागि रकम दाताहरूको नाम यही हो।
चेतन अर्यालजी, बाँकी सहयोगदाताको नाम कर्मैसँग लिउँला, एउटै एपिसोडमा हामी सबैको नाम लिन सक्दैनौँ।
हजुर,
र त्यस गुल्मी केयर विश्व सञ्जालका अध्यक्ष मानबहादुर कुँवर, त्यसपछि सचिव सुरेश बोरा, त्यस्तै गरेर गुल्मीको मुसिकोट घर भई हाल इजरायलमा कार्यरत विद्या कार्की जो कोषाध्यक्ष हुनुहुन्छ, उहाँहरूले एकदम अगुवाई गर्नुभएको छ। र मलाई पछिल्लो जानकारी अनुसार 4 लाख भन्दा बढी रकम उठिसकेको छ। र गुल्मीको अति प्रभावित गाविस खड्काकोट भुर्तुङ गाविसमा अति विपन्न परिवारका भूकम्प पीडितहरूको पुनर्वास कार्यक्रम सञ्चालन गर्ने कुरा चलेको छ। र भर्खर मात्र म त्यस गाविसको स्थलगत अध्ययन गरेर फर्किएको छु। हस्त धन्यवाद है त अहिले।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मानबहादुर कुँवरजीलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। हस्।
नमस्ते।
नमस्कार। हस्। अब सुनौ भूकम्पले क्षतिग्रस्त गुल्मीको भुर्तुङ गाविसको यो स्थलगत रिपोर्ट।
यताउति निकाल्नुको भाँडाकुँडा छ।
कोही कोही पुरियो भने निकाल्नु सबैलाई।
यो गन्थन हो गुल्मीको भुर्तुङ गाविस वडा नम्बर 5 पल्ला टोलका एक परिवारको, जो यति बेला गत वैशाख 12 गते गएको भूकम्पले एकै परिवारका 5वटा घरगोठ भत्केपछि 13 जनाको परिवार एउटा सानो पालमुनि बसिरहेको छ। यही पालमुनि चुलो छ, यही पालमुनि सबैको बिस्तारा छ। एकदमै कष्टकर जीवनयापन बिताइरहनु भएको छ। र यहाँनिर यस घरका मूलधनी हुनुहुन्छ छविलाल छेत्री। जति बेला भुइँचालो आयो भित्रको जिर्सीहरू जोगाउन सफल हुनुभयो कि हुनु भएन?
अन्न जोगाइयो अलिअलि, अलिकति लुगा कपडा जोगाइयो, यहाँ मुन्तिर राखियो।
यत्रो परिवार एउटा पालमुनि सुत्न त निकै गाह्रो भयो होला नि।
गाह्रो भएको छ, हेर्नुहोस् न, यस्तो सुत्न पकाउन खान बस्न अब गाह्रो भइरहेको छ, गाह्रो भएको
गाह्रो भएको छ। के छ तत्काल घर बनाउन सक्ने अवस्था छ तपाईँको?
छैन। अहिले उतातिर छाप्रो हालौँ भनेर दुईजना बोलाएको छु, अहिले बारीको बुट्टा काटेर।
तपाईँ यसै घरको मालिक नै हो? माइली बुहारी हो? खाना पकाउँदाखेरि गाह्रो भयो होला भित्र, त्यत्रो घरमा पकाउनुहुन्थ्यो है?
जति नि बखनी गाह्रो भएर के गर्ने।
अनि
अहिले यहीँ खाने एकै ठाउँ अहिले यिनीहरूले साइली बारी त बेग्लै खाँदैछ, माइली बारी यतै अहिले एक ठाउँ पकाम कति
हजुर, यसै पालमुनि पूजा गर्ने ठाउँ पनि बनाउनु भएको रहेछ। एउटै पालमुनि पनि त महल जस्तै ठान्नै पर्यो होइन त?
पऱ्यो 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 पऱ्यो।
यसपछि म यसै घर नजिकै अर्को घरगोठ दुवै भत्किएर पालमा बसिरहनु भएका होमबहादुर छेत्रीको घरमा जाँदैछु, जहाँ पुनर्निर्माणको काम पनि हुन गइरहेको छ। जसका श्रीमान श्रीमतीले बङ्गालोको पछाडिपट्टि भत्केको छ, उहाँहरूले गाह्रो लगाउँदै हुनुहुन्छ। त्यही पनि हुन्छ कि भन्ने आश तर ठडेला जस्तो त लाग्दैन। घर पूर्ण रूपमा क्षति भएको छ। त्यस दिन सामान के कति भित्रै चापिएको पाउनु भएको छ?
हाम्रो सबै चापिएछ, अलिअलि त निकालियो। तलतिरमा तल्लो तला भएको, उपल्लो तला भएको भाँडाकुँडाहरू, मकै, धान सबै चापियो,
जस्तो गाग्री ताउलाहरू, थालहरू।
सब चापिएको थियो। अलिअलि त निकालियो, अरू सबै अझै त्यही कर्सोमा छ पुरै मकै।
जे होस् तपाईँ त कमसेकम छोराहरू देश विदेशमा भएको हुनाले बनाउन सक्ने अवस्था छ एक दुई महिनाभित्र।
एक दुई महिनाभित्र बन्दैन हेर्नुहोस् घर, अब 2-3 वर्ष लाग्छ। अब अहिले त छाप्रै हालेर भए पनि अहिले टालेर हुन्छ कि भनेर हो बस्ने, अब कसरी हुन्छ त्यही गुजारा हुन्छ।
छोराहरू कहाँ कहाँ हुनुहुन्छ, के के नामका हुनुहुन्छ,
छोराहरू रेशम छेत्री, विनोद छेत्री, रमेश छेत्री हुन्।
कहाँ हुनुहुन्छ अहिले?
Saudi, Malaysia.
पल्लो जुन घर छ नि त्यो त निकै व्यवस्थित बनाउनु भएको रहेछ, प्लास्टर पनि गरेर बनाउनु भएको रहेछ। त्यस्तो बनाउनु त गाह्रै पर्छ।
गाह्रै पर्छ, अब सकिन्न। अब खाने हो कि अब घर बनाउने हो, के गर्ने, अब त्यस्तै छ। अब मात्र घर उपल्लो छोराको जेठो छोराको घर पनि भत्क्यो।
हुन्छ त म अर्को घरमा जान्छु है त। यसै पल्लो टोलका दानबहादुर छेत्रीको घर पनि जगदेखि नै भत्केर एकदमै काठ समेत एउटा प्रयोगमा ल्याउने खालको छैन, पालभित्र बसिरहनु भएको छ। दानबहादुरजी, यो घर चाहिँ बनाउँदै हुनुहुन्थ्यो, कति जति खर्च भएको थियो?
हजुर, यसमा अब घर बनाएको कमसेकम 8 जति खर्च भएको छ, 2 लाख जति यसमा भइसकेको छ।
भनेपछि 10 लाखको क्षति त्यत्तिकै भइसक्यो।
हजुर, अन्न पानी त भनौँ अलिअलि जोगाइयो सर, हानि त पऱ्यो
अन्न पानी केही ठुलो हानि पर्यो। यो पूर्ति गर्न यस्तै घर बङ्गालो बनाउन अब कति वर्ष लाग्ला तपाईँको?
लाग्छ सर। हेर्नुहोस्, 2-3 वर्ष लाउँछ यो बनाउनु त। हेर्नुहोस्, यहाँ ढुङ्गा पाइन्न, दार खोजेर पाइन्न, हेर्नुहोस् सबै खोज्नुपर्छ हेर्नुहोस्।
भुइँचालोले मान्छेको मृत्यु हुनेहरूको जत्तिकै चोट चाहिँ पारिराखेकै छ।
हजुर, पारेको राखेको छ सर।
हस्, धन्यवाद।
हजुर नमस्कार।
म अहिले फेरि विनोद छेत्रीको घरमा आइपुगेको छु। विनोद छेत्री यहाँ हुनुहुन्न, अहिले विदेशमा हुनुहुन्छ, तर उहाँको घर पुरै भत्केको छ। यहाँको शुभ नाम चाहिँ के हो?
मेरो रूपा छेत्री।
हजुर, अन्न पानीहरू निकाल्न सक्नुभयो सक्नु भएन?
हल्का फुल्का निकालिछु, अरू डर लाएर गइ छैन भित्र नै।
जानु भएको छैन। छोराछोरी कति छन्?
तिनटा।
श्रीमान कति वर्ष भयो विदेश रहनुभएको?
2 वर्ष।
तत्काल पैसा पठाइदिन्छु बना भन्नुभएको छ।
भन्नुभयो होइन, सक्दैन भन्नुभएको छ।
कतिजनाको परिवार सुत्नु भएको छ यो पालमा?
म त एकजना छु अहिले त।
अहिले एकजना छोराछोरी छैनन्,
हजुर, अस्ति बुटोल पढाउन लगेको उहीँ छन्।
एक्लै बस्नु भएको छ।
हजुर।
भनेपछि यो टोलमा सबै यस्तै होइन बुवा? यहाँको शुभ नाम चाहिँ कति नम्बर वडा हो तपाईँ घर?
हो, मेरो नाम मोतीलाल पौरव। 8 पर्छ, भुर्तुङ 8 पर्छ। ससुराली हो यो मेरो।
यो ससुराली गाउँ हो।
हजुर हजुर, 7-8 वटा परिहान।
त्यस्तै छ वडा नम्बर 8 मा पनि। यहाँ धेरै क्षति चाहिँ यतातिर भएको रहेछ होइन?
एकदम गाविसमै यही जो परिछ पुरै जो।
यहाँ हेर्नु कि पहिला भित्र औ उतातिर हेर्नु, उता हेर्नु,
स्थिति एकदम बेहाल छ। तपाईँहरू बाहिर बसिरहनु भएको छ।
बाहिर बसे हम हेर्नु न।
तपाईँको कमाइ गर्ने मान्छे कोही छैन?
छैनन्, कोही नि छैनन्, कोही नि छैनन्।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान यहीँ हुनुहुन्छ क्या हुन त, छोरा नि छैनन्, एउटै छोरी छन्।
छोराहरू नि छोराहरू? छोरा छैन, छोरी। श्रीमानले कुनै सिपी लाम केही गर्नुहुन्न?
केही नि गर्नुहुन्न, छैन, केही नि छैन।
घर बनाउन सक्ने अवस्था छैन। यो घर चाहिँ आफैले बनाएको कि कसले बनाएको यो घर?
आफैले बल्ल बल्ल बनाएको घर यस्तो दुर्गा बालकृष्ण यो घरको
के नाम पर्यो तपाईँको?
मालिक।
मालिकको नाम छैन।
अब घर बनाउन सक्ने अवस्था छैन। खड्काकोट पछि यस भुर्तुङ गाविस पनि ठुलो भौतिक क्षति बेहोरेको गाविस हो। यस गाविसमा प्राय प्रत्येक घर नचर्केको ठाउँ छैन र कैयौँ घर बस्न नसक्ने गरी भत्केपछि पाल टाँगेर बस्नु भएको छ र यो प्रत्येक घरको रिपोर्ट चाहिँ समय अभावका कारण हामी गर्न सक्दैनौँ। तैपनि यस गाविसमा के कति क्षति भएको छ त यस सम्बन्धमा हामी यस गाविसका पूर्व गाविस अध्यक्ष गोपाल प्रसाद श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। गोपाल प्रसाद श्रेष्ठजी, यस भुर्तुङ गाविसमा पूर्ण क्षति घर कति र आंशिक क्षति कति बताइदिनुहोस् न।
भुर्तुङ गाविसमा 150 जनाको संख्या पूर्ण रूपमा क्षति छ। उनीहरूले राहतको अपेक्षा गरिरहेको अवस्था छ। त्यो मध्ये जिल्ला प्रशासन कार्यालय गुल्मीबाट सहायक सिडिओ साहबको नेतृत्वमा आउनु भएको टोलीबाट 4 जनाले राहत पाउनुभयो भने जिल्ला रेडक्रस गुल्मी तथा जिल्ला प्रशासन कार्यालय गुल्मीबाट आउनुभएका उहाँहरूले जम्मा 46 जना गरिकन 50 जनाले राहत पाएको अवस्था छ र 100 जनाले राहतको अपेक्षा गरेको हुँदा तुरुन्तै यस भुर्तुङ गाविसमा सम्बन्धित निकायहरूमा पत्रकारज्यूहरू मार्फत यो खबर पुर्याई यी पीडितहरूलाई राहत उपलब्ध गराइदिनको लागि अनुरोध गर्दछु।
भनेपछि खड्काकोटको हाराहारीमा यहाँ पनि क्षति भएको रहेछ हैन त?
खडकोट र भुर्तुङको एउटै एउटै मापदण्डमा पर्ने हुन्छ।
जस्तो अरूका गोठ मागेर बस्ने, कोही परालको टौवा मुनि बस्ने र कोही चाहिँ कसैको दलानमा बस्न बाध्य कति घर छन् अब?
अरूको घरमा आश्रित गरी बस्ने र पाल पाए हामीले ठुलो राहत हुन्थ्यो भन्ने लगभग 50-60 जनाहरू पीडित हुनुहुन्छ।
गत वैशाख 12 गते गएको महाभूकम्पबाट गुल्मीको अति प्रभावित गाविस खड्काकोट, भुर्तुङ, ग्वागा, फोक्सिङ यी चारवटा गाविसको अवस्था करिब करिब उस्ता उस्तै छ। यसप्रति सम्बन्धित निकाय र देश विदेशमा रहनुभएका सहयोगी संघ संस्था सबैको ध्यान जाओस् भन्दै म यो स्थलगत रिपोर्ट यही बिट मार्न चाहन्छु। अब गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटोमा स्तनपान गराईरहेको बेला आमा र छोरा दुवैको एकैसाथ मृत्यु भएको हृदय विदारक घटना सुनौ। कठै ती प्यारो छोरालाई स्तनपान गराउँदै मिठो निद्रामा परेकी उनी सधैँ सधैँका लागि निदाइन्। उता आमाको काखमा सुत्दै स्तनपान गरिरहेका उनका 22 महिनाका छोरा पनि आमासँगै सधैँका लागि निदाएको त्यो हृदय विदारक दृश्य टेलिभिजनको पर्दामा देख्दा सबैका आँखा रसाएका थिए। त्यो दृश्य थियो सिन्धुपाल्चोक जिल्लाको, तर ती स्तनपानकै अवस्थामा मृत फेला परेका आमा छोरा कुन जिल्लाका थिए भन्ने कुरा उक्त समयमा टेलिभिजनको समाचारमा खुल्न सकेको थिएन। पछि मात्र थाहा भयो कि ती आमा छोरा गुल्मीका थिए। गुल्मीको भनभने गाविस वडा नम्बर 6 नेटाखर्क घर भई सिन्धुपाल्चोकको दुबाचौर गाविस वडा नम्बर 3 स्थित बाल सुधार उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षक 34 वर्षीय तीर्थराज पन्थीकी 26 वर्षीय श्रीमती शान्ता र 22 महिनाका छोरा ओसन थिए। उनीहरू दुई दिन अघि मात्र श्रीमान तीर्थराज पन्थी आफ्नो स्वास्थ्य उपचारका लागि सिन्धुपाल्चोकबाट काठमाडौँ जानुभएको थियो। उता श्रीमती शान्ता अर्याल पन्थी र छोरा ओसन पन्थी सिन्धुपाल्चोक स्थित डेरामै थिए। वैशाख 12 गतेको महाभूकम्प जानुको करिब आधा घण्टा अघि मात्र श्रीमती शान्ता र छोरा ओसनसँग तीर्थराज पन्थीले फोनमा कुराकानी गर्नुभएको थियो। भर्खर तोते बोली बोल्दै गरेका छोरा ओसनले बाबा मैले आज खाना खाइन, फलफूल ल्याइदिनु सही भनेको र श्रीमती शान्ताले भोलि म पनि काठमाडौँ आउँछु भनेको कुरा मनमा खेलाउँदै बिस्तारामा लडिरहनुभएका पन्थी बसेको घर भूकम्पले हल्लायो। घर हल्लाएसँगै सबैभन्दा पहिला उनै श्रीमती शान्ताले लगाउने गरेको चुरी स्ट्यान्ड गर्लाममै ढल्यो र ती चुराहरू टुक्रा टुक्रा बने। त्यो दृश्यले यो अशुभ लक्षण हो भन्ने भुटो पर्यो उहाँलाई नभन्दै केही बेर पछि थाहा भयो यता काठमाडौँमा उनै श्रीमतीको चुरी स्ट्यान्ड ढल्नु र उता सिन्धुपाल्चोक उनको शव ढल्नु एकैसाथ भएको रहेछ। निर्दयी दैवले एकमात्र सन्तान 22 महिनाका छोरा ओसनले पिउँदै गरेका आमाको स्तन निल्दा निल्दै चिर निद्रामा पुर्याइदियो। अर्को दिन मृत आमाको हात सुमसुमाएकै अवस्थामा छोराको शरीरमा थियो। उता छोरा ओसन पनि आमाको त्यही न्यानो काखमा लुटपुटिँदै स्तनपान गरिरहेका थिए। जब वैशाख 13 गते उनीहरूको शव निकालियो तब भने सधैँका लागि ती आमा छोराको काख निर्दयी दैवले छुटायो र खरानीमा परिणत गरायो। यता कलिले उमेरमा तीर्थराज पन्थीलाई विदुर बनायो। 2067 साल माघ 12 गते इस्मा रजस्थल गाविसका पूर्व गाविस उपाध्यक्ष लक्ष्मी प्रसाद अर्यालकी छोरी र नेविसंघ गुल्मीका पूर्व जिल्ला अध्यक्ष कृष्ण अर्यालकी बहिनी शान्तासँग तीर्थराज पन्थीले विवाह गर्नुभएको थियो। तर दुर्भाग्य विवाहको 5 वर्ष नबित्दै शान्तालाई भूकम्पले चुडेर लग्यो।
बुढा पकाया तन्नेरिया साना साना नानी एकचोटिमै ज्यान गुमाए भन्न नपाए पनि जति भुल्छु भन्दा पनि सम्झनामा रह्यो। नेपालीलाई वैशाख बाह्र कालो दिन पो भयो। आउन पनि के विपद आयो धेरैलाई रुवाउनु रुवायो। आउन पनि के विपद आयो धेरैलाई रुवाउनु रुवायो। धेरैलाई रुवाउनु रुवायो।
त त्यही हृदय विदारक घटना उठान गर्नका लागि स्वर्गीय शान्ताका श्रीमान तीर्थराज पन्थी र उहाँका ससुराली परिवारलाई टेलिफोन सम्पर्कमा ल्याई आजको जीवनको गोरेटो प्रस्तुत गर्दैछौँ हामी। हेलो तीर्थराजजी, तपाईँको जीवन सङ्गिनीको जुन वियोग भयो यो वैशाख 12 गते भूकम्पले जुन वियोग भोगिरहनु भएको छ, आज कुनाबाट निस्केर तपाईँ इस्मा रजस्थल स्थित आफ्नो ससुराली लक्ष्मी अर्याल र सासू श्यामकला अर्यालको घरमा आइपुग्नु भएको छ।
हजुर हजुर, म बोल्दैछु।
सर्वप्रथम त म यहाँलाई हार्दिक समवेदना प्रकट गर्दछु।
हजुर धन्यवाद।
जुन दिन तपाईँकी धर्मपत्नी शान्ता अर्याल पन्थी र तपाईँको छोरा ओसन पन्थी जो सिन्धुपाल्चोकको दुबाचौर गाविस वडा नम्बर 3 स्थित डेरामा चाहिँ स्तनपान गरिरहेका बेला मृत फेला पर्नुभयो आमा छोरा नै। 2 दिन अगाडि मात्र तपाईँ काठमाडौँ जानुभयो, त्यति बेला डेरामा घरबेटी पनि परे कि उहाँहरू मात्रै पर्नुभयो, के भयो?
शान्ता बच्चाको कपडाहरू धोएर अनि खाना खुवाएर हुन्छ, सुताउने अवस्था थियो खास गरेर। त्यो सुताउने अवस्थाको कारणले गर्दाखेरि अरू सबै बाहिर थिए, शनिबारको दिन थियो, उनी बच्चा सुताउनको लागि भनेर कोठाभित्र बसेको त्यो अवस्थामा चाहिँ त्यस्तो घटना घटेको।
तपाईँले श्रीमती शान्ता अर्यालसँग जुन भूकम्प जानुभन्दा 15-20 मिनट अघि मात्र कुरा भएको थियो भन्ने सुनिन्छ हो?
हजुर हजुर हो, त्यो चाहिँ करिब 11:30 बजे त्यो कुरा चाहिँ भएको थियो। उनीसँग चाहिँ स्वास्थ्य अवस्था अलिक बिग्रेको कारणले उनीहरू अर्को दिन चाहिँ मात्रै काठमाडौँ जाने भन्ने कुरा चाहिँ भएको थियो, करिब आधा घन्टा अगाडि हो। र बाबु भर्खरै तोते बोल्दै बोल्दै भएको भएर उसले चाहिँ मैले आज बाबा मैले खाना खाइनँ, मलाई स्याउ पापा ल्याइदिनु होला भनेर चाहिँ भनेको थियो। केही समय अगाडि आधा घन्टा जति अगाडि कुरा भएको।
अनि तपाईँको श्रीमती शान्ताले के भन्दै हुनुहुन्थ्यो?
उनले त अब हजुर चाहिँ त्यति ठिक छैन, नजानु, भोलि आउँछु भनेर चाहिँ भनेको कुरा चाहिँ अन्तिममा चाहिँ खास गरेर त्यही भनेको थियो।
ए, तपाईँको स्वास्थ्य अवस्था बुझ्नको लागि म आउँछु भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यो समयमा करिब आधा घन्टा अगाडि अर्को दिन चाहिँ काठमाडौँ आउने भन्ने कुरा थियो। त्यो भूकम्प जानुभन्दा केही आधा घन्टा मात्र त्यो सम्पर्क भएको थियो र त्यो सँगै अर्को दिन चाहिँ भेट हुने सपना चाहिँ त थियो हाम्रो, तर त्यो सम्भव चाहिँ हुन पाएन। छोरा चाहिँ केही समय अगाडि मात्र पनि मेरो एकजना साथीसँग चाहिँ मोटरसाइकलमा जाउँ तिथि जाउँ भन्दाखेरि
मेरो बाबाको बाहेक अरूको चढ्दिनँ भनेर चाहिँ ऊ नचढेको अवस्था रहेछ। खास गरेर त्यो कारणले यदि ऊ चाहिँ त्यो बच्चा गइदिएको भए पनि त्यो अवस्था
शान्ताजीसँगको एउटा चिनो त रहन्थ्यो नि बिचरा है।
हजुर हो, त्यो चाहिँ तैपनि अब बच्चा सुत्न खोजेको रहेछ। बच्चा सुताउँदाखेरि चाहिँ आफू पनि निद्राको अवस्था चाहिँ त्यहाँ त्यस्तो अवस्था थियो र बच्चाले आमाको मुखबाट दुधबाट चाहिँ मुख ननिकालेको अवस्था त्यस्तोसम्मको अवस्था थियो।
हजुर हजुर।
त्यो अवस्था अत्यन्तै त्यो सम्झना मलाई आफू नियन्त्रण गर्न सकिराखेको छैन। हुन त म अब शिक्षित पनि पर्छु, तैपनि अब यस्ता घटनाहरूले चाहिँ त्यो त्यतातिरको पाटोलाई चाहिँ मलाई छुन सकेको छैन। म आफैमा पनि नियन्त्रण नहुन सकिराखेको अवस्था चाहिँ छैन।
तिर 22 महिनाको छोरा आमाको स्तनपान गरिरहेको बेलामा मृत फेला पारेको दृश्य हामीले देख्यौँ। त्यसले हामीलाई पनि अत्यन्तै मुटु छोएको छ। वास्तवमा यो तपाईँको जस्तो त भूकम्पले धेरैको यस्तो बनाएको छ, तैपनि मन शान्त राख्नै पर्ने बाध्यता छ। पत्नी र बच्चाको शव चाहिँ कहिले निकालियो?
अर्को दिन मात्रै स्कुलको स्टाफहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यो निकाल्न खोज्दाखेरि म्याडम म्याडम भनेर बाहिरबाट बोलाउनु भएको थियो, तर त्यो उसको अब त्यहाँ कतिबाट पनि आवाज आएन। मलाई करिब 2 घन्टा पछाडि मात्रै त्यो कुरा चाहिँ थाहा पाएँ। म आफैमा काठमाडौँमा रुममा बसिरहेको अवस्था थियो र भूकम्पले गर्दाखेरि अरू केही पनि भएको थिएन मेरो काठमाडौँमा, तर उसको चुराहरू चाहिँ चुरा राख्ने स्ट्यान्ड मात्रै ढलेर चुराहरू फुटेको अवस्था चाहिँ त्यो थियो। त्यो अवस्था देख्दाखेरि म कल्पना पनि गर्न सकिनँ, केही पनि गर्न सकिनँ। म आफैमा पनि सम्पर्क हुन नसकेको अवस्था थियो। त्यहाँको प्राचार्यलाई फोन गरिसकेपछि सर चाहिँ यस्तो यस्तो हो भनेर जानकारी गराउनु भयो। त्यसपछि म आफै करिब अचेत जस्तो अवस्थामा चाहिँ त्यो मलाई त्यो भएको म राति 11 बजीतिर त्यो ठाउँमा पुगेको हो र अर्को बिहान मात्रै गाउँलेहरू र स्कुलको सरहरूले सहयोगमा चाहिँ अवस्था निकाल्नु भएको थियो। त्यो अवस्था मलाई केही पनि याद छैन। त्यहाँ त्यति बेला चाहिँ म अचेत नै थिएँ।
जस्तो कि उतातिर तपाईँको श्रीमती ढल्नुभयो, यता काठमाडौँको डेरामा उहाँको चुरी स्ट्यान्ड ढल्नु भनेको एउटा कुलक्षणको सङ्केत चाहिँ दिइसकेको रहेछ है।
हजुर, मैले त्यति त्यो चुरी स्ट्यान्ड ढलेर चुराहरू चाहिँ फुटिसकेको पनि 1 घन्टा पछाडि मात्रै मैले त्यो कुरा चाहिँ थाहा पाएको थिएँ। तर मेरो मनमा चाहिँ यो लक्षण चाहिँ त्यस्तो कुलक्षण आयो भन्ने चाहिँ मैले आफूले गेस गरेको थिएँ। त्यो पनि सम्पर्क गर्न कोसिस गरेँ, सम्भव भएको थिएन। लगभग 2 घन्टा पछाडि मात्रै मैले त्यो कुरा चाहिँ थाहा पाएँ।
माया गर्ने एक आत्माले अर्को आत्मालाई चिन्छ, सङ्केत गर्छ भन्ने कुराको पनि यो ज्वलन्त उदाहरण हो होइन त?
हजुर, त्यो पनि होला। खै अब 5-7 वर्षको उमेर के अरे समयसम्म चाहिँ सानो उमेरमा चाहिँ अब बुवा आमाहरूको त्यो कति हो भन्ने परिवारलाई चिन्न सकिएन। एसएलसी दिइसकेपछि बाहिर हेऱ्यो त्यति पनि घरको माया पाउन सकेको थिएन। करिब 5 वर्षको समयमा चाहिँ त्यति यसरी पाइप लगाउने, यसरी बचत पैसा राख्ने, यसरी घर व्यवहार चलाउने भन्ने सबै कुराहरू मलाई चाहिँ लगभग लगभग जिन्दगी पुरै जिन्दगी सिकाएको उसैले थियो। त्यो भएर पनि त्यो कुराहरू चाहिँ म आफूले सम्झिन सक्दिनँ।
तीर्थजी, उहाँसँगको जीवन 2067 साल माघ 12 गते विवाह गर्नुभएको थियो, माघी विवाह होइन त, स्मरण स्थलबाट।
हजुर, हो।
त्यहाँबाट निकै ठुलो साथ पाउनु भएको थियो। नियतिले यस्तो खोस्यो अहिले तपाईँबाट।
त्यो त अब कसरी कल्पना गरौँ, कल्पना गरेर सम्झन पनि सक्ने गाह्रो अवस्था छ। करिब सम्हालिन सकिराखेको अवस्था पनि छैन। ती कुराहरू चाहिँ कसरी बिताइयो भन्ने कुरा चाहिँ अब पछि श्रीमाहरूलाई थाहा होला। जसको बच्चा श्रीमती कसरी गुमाउँदाखेरिको पीडा चाहिँ तिनीहरूलाई मात्रै ज्वलन्त अनुभूति हुन्छ कि जस्तो लाग्छ मलाई।
अहिले यति बेला तपाईँको चेहरामा उहाँकी छोरी शान्ता अर्याल पन्थीको चेहरा घुमिरहेको छ। पक्कै पनि आँसु नआउने कुरा भएन। हिजो सँगै जोडी नातिसहित आउने घरमा आज एक्लै ज्वाइँ आइपुग्नु भएको छ। एकचोटि तपाईँकी सासू श्यामकलालाई फोन दिनुहोस् न है, अनि पछि तपाईँसँग सविस्तार कुरा गरौँला है त।
हजुर।
हेलो, श्यामकला अर्यालजी बोल्नुभयो होइन? आज हामी तपाईँकी छोरीको र ज्वाइँको जुन एउटा वियोगको कथा प्रस्तुत गर्न गइरहेका छौँ। यहाँले छोरी शान्तलाई गुमाउनु भएको छ। 22 महिनाको नाति स्तनपान गराइरहेको बेलामा दुवै मृत फेला पार्नुभयो। यस दुखद घडीमा यहाँलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै छोरीप्रति शब्द श्रद्धाञ्जली व्यक्त गर्न सक्नुहुन्छ।
हेलो।
हजुर
हजुर, मैले छोरीको यस्तो अवस्था अहिले
हजुर।
त्यस्तै परिरहेर नाति थियो, आमा भन्को 20 महिनाको बाबुले आमा मलाई गाडी ल्याइदिन अन्त भूकम्पले यस्तो हना बेलामा
कहिले भएको थियो पछिल्लो चरण छोरीसँग कुराकानी?
अघिल्लो दिन भएको थियो सर।
के भन्दै हुनुहुन्थ्यो?
अघिल्लो दिन त के भन्नु नि, आमा सन्चै हुनुहुन्छ, अन्तिम साँझ सधैँ फोन गर्थ्यो नि।
अर्को दिन बिहान चाहिँ भएन।
अर्को दिन बिहान भएन, लामा होला यहाँ।
यो अलक्षिणे भूकम्पले यसरी तपाईँ जस्ता धेरै आमाहरूका छोरी खोसेको छ, धेरै आफन्त गुमाएका छन्। यति बेला धैर्य गरेर बस्ने बेला हो, के गर्ने अब यो दैवको खेल भनौँ। श्यामकलाजी धैर्य गर्नुहोला।
हजुर धेरै त कसरी गर्ने, गर्न त परिहाल्यो, सबै अँधेरो भएको छ, सम्झिसक्नु छैन।
त्यस्तो दुःखद खबर सुनेपछि तपाईँका छोरा अर्थात् उहाँका दाजु अर्जुन अर्याल आउनु भएको छ अरे घरमै, होइन?
घरमै आफन्त जापान थिए।
कृष्ण अर्यालजी त अहिले बुटोलमा हुनुहुन्छ क्यारे, उहाँसँग कुराकानी भएको थियो, घरमै कुरा गर्नुहोस् भन्नुभयो। अनि तपाईँको छोरा अर्जुनलाई फोन दिनुहोस् न।
ल हुन्छ।
हजुर हजुर,
अर्जुनजी, अहिले बोल्न सक्ने अवस्था त छैन, तैपनि बहिनीप्रति शब्द श्रद्धाञ्जली व्यक्त गर्न सक्नुहुन्छ।
खै के भनेर भनौँ, भन्नै सक्दिनँ।
तपाईँ जापान हुनुहुन्थ्यो, त्यो दुःखद घटना सुनेपछि तत्काल आइहाल्नुभयो है।
हजुर, 12 गते चाहिँ भूकम्प गयो। म 13 गते साँझ 11:30 बजेको फ्लाइटमा आएँ। अनि त्यो फ्लाइट चाहिँ सक्सेस भएन। त्यो फ्लाइट चाहिँ फेरि ब्याङ्ककमा उता इन्डिया हुने ब्याङ्ककमा गएर हामीलाई त्यहीँ होल्ड गऱ्यो। अनि अर्को दिन चाहिँ म 4:30 बजे, दिउँसोको 4:30 बजे काठमाडौँ आइपुगेँ। त्यो कुरा सुनिसकेपछि सबैजना गाडी लिएर सिन्धुपाल्चोक घटना घटेको ठाउँमा पुगेर बहिनीलाई निकालेर, बहिनीलाई भाँगेर निकालेर म भेटाउँछु नि भनेर दौडिरहेको थिएँ। त्यो एक दिन होल्ड गर्नु, त्यो एक दिन चाहिँ फ्लाइट डिस्टर्ब भयो। त्यो भएपछि म भेट्न चाहिँ सकिनँ। म आउने आइपुग्दा भाइ अङ्कलहरूले सबैले चाहिँ उसको त्यहाँबाट निकालेर देवघाट लिएर दाह संस्कार गरिसक्नु भएको थियो। त्यो घटना घटेको भनेर त पत्याउन त पऱ्यो होइन, त्यस्तो होइन जस्तो लाग्छ होइन। बहिनी नै मलाई के भन्छ एयरपोर्टमा छोड्न गएको थियो।
अनि तपाईँको बुवा लक्ष्मी अर्याल त्यही हुनुहुन्छ होइन?
हजुर, यहाँ एकछिन है त।
उहाँलाई दिनुहोस् न है फोन। हस् लक्ष्मीजी, हार्दिक समवेदना प्रकट गर्दछु।
हजुर
पुत्री शोकको घडीमा हुनुहुन्छ। तपाईँले पनि समाजसेवाको क्षेत्रमा धेरैलाई भलो गर्दै आउनुभयो। तपाईँकी धर्मपत्नी श्यामकला अर्यालले पनि धेरैको सेवा गर्नुभयो, तर आज यो भूकम्पले तपाईँकी छोरीलाई नै ताक्यो है।
हजुर, मेरो छोरी त गइन् सर। यो हाम्रो क्षेत्र चाहिँ एउटा चाहिँ नि नवीन शक्ति खेर गयो। उनले चाहिँ नि डिग्री सकेर पिएचडी गर्दै थिइन्, एमफिल गर्दै थिइन्। अहिले मलाई सोधेकी थिइन् अधिकृतमा नाम निकालौँ पिएचडी गरौँ भनेर। मैले पिएचडी गरेर छोरी मैले सहयोग गर्थेँ तिमीलाई 2-3 लाख भनेको थिएँ। अहिले दैव यति निठुरी हुने रहेछ, त्यस्तो पल्कलाउँदो, त्यति गतिलो, त्यति ऊर्जाशील छोरीलाई हाम्रो काखरी टाढो लैदियो। मैले चाहिँ नि बाउको हैसियतले यो हाम्रो धर्मशास्त्रले चाहिँ नि छोरीको बिहा गरिसकेपछि काज क्रिया गर्ने अधिकार हामीलाई दिँदो रहेन रहेछ। त्यस कारणले हामीले 6 दिनसम्म निर्जल केही नखाइकन बस्यौँ। 6 दिनका दिनबाट त्यो हिरण हाल्ने भन्छ तर प्राण थाम्ने चाहिँ कोसिस गऱ्यौँ र मैले चाहिँ नि 13 दिनका दिन रु 55,000 चाहिँ सङ्कल्प गरेर अक्षय कोष छोरीको नाममा यस्तै अनाथ चाहिँ नि टुरा टुरी बच्चाहरूलाई चाहिँ पढाउने भनेर स्कुलमा अक्षय कोष राख्ने कार्यक्रम चाहिँ सोच बनाएको छु सर।
कुन स्कुलमा?
यो कुमारी निम्न माध्यमिक विद्यालयमा त्यहाँ दलित र चाहिँ जनजातिका मात्रै बच्चाहरूले पढ्छन्। मेरो छोरीले त्यहीँबाट 5 क्लास पास गरेकी हुन्। त्यस कारणले मेरो नाति मेरो छोरीको मुक्तिको लागि मैले त्यहाँ चाहिँ शान्ति अक्षय कोष भनेर स्थापना गर्दैछु भविष्यमा होइन। त्यहाँ मैले शिवरात्रिमा गर्ने दान पनि त्यसैमा थप्दै गएर भविष्यमा मस्तै त्यो राखी बनाउँला भन्ने कल्पना गरेको छु सर।
हुन्छ, त्यस भवनमा तपाईँको छोरीको नजर नाचिरहोस् भन्दै म पुनः तपाईँको ज्वाइँ तीर्थराज पन्थीसँग कुरा गर्न चाहन्छु, कृपया उहाँलाई फोन दिनुहोस्। तीर्थजी, तपाईँ त त्यो सिन्धुपाल्चोकको दुबाचौर वडा नम्बर 3 को बाल सुधार उच्च माध्यमिक विद्यालयमा पढाउँदै हुनुहुन्थ्यो, कुन दरबन्दीमा रे?
माध्यमिक त
माध्यमिक तहको शिक्षक हुनुहुन्छ। कति वर्षदेखि त्यो स्कुलमा पढाउँदै हुनुहुन्थ्यो? सायद अब त त्यो विद्यालयमा फर्किने मन पनि नहोला है।
त्यो सम्झन पनि गाह्रो हुन्छ। जति बेला चाहिँ उनीहरूकै यादले चाहिँ अवस्था सिर्जना हुने भएको कारणले त्यो मैले सोचेको पनि छैन कि सायद फर्किन्छु जस्तो मलाई लाग्दैन आफूलाई, सायद म फर्किँदैन।
होइन, तपाईँहरू त धेरै लामो समयदेखि श्रीमान श्रीमती काठमाडौँमा बस्दै आउनु भएको थियो भन्ने सुनिन्छ, तर त्यो सिन्धुपाल्चोकमा गएको त धेरै भएको छैन अरे नि त हो।
हजुर हो, हामी कहिले पनि छुट्टिएर त्यसरी बस्न हामी चाहेनौँ। मेरो आफ्नो बाध्यताले भाइलाई पनि पढाइराखेको थिएँ काठमाडौँमा राखेर, श्रीमतीलाई पनि ब्याचलर पछाडि मास्टर डिग्री पनि त्यहीँ बसेर पढाएको मैले आफैले हप्ताको प्रत्येक हप्ता चाहिँ म त्यहाँबाट आउने गर्थेँ। उनले मेरो जीवनमा चाहिँ आमूल परिवर्तन चाहिँ फेरि बाँच्नुपर्छ भन्ने सिकाउने नै उनी भएको भएर पनि हामी त्यति टाढा भएर बस्न सकेनौँ।
तीर्थराजजी, तपाईँलाई मात्र परेको होइन, सारा नेपालीलाई पर्यो भनौँ होइन, किनभने धेरैले आफ्ना श्रीमतीहरू गुमाए, कसैले श्रीमानहरू गुमाए, तर तपाईँको एउटा दुःखद घटना, एउटा स्तनपान गरिरहेको अवस्थामा आमा छोराको शव देख्दाखेरि धेरै मान्छेको एकदमै मन छोयो, धेरै मान्छे रोए कि त्यो दृश्यले।
हजुर
मैले त्यस कारणले गर्दा यो आफ्नै गुल्मी जिल्लाको चेलीको दृश्य रहेछ त्यो भन्ने कुरा पत्तो पाएर म तपाईँलाई यसरी सम्पर्कमा ल्याएको हुँ। कृपया जस्तो जे परे पनि सहनै पर्ने होइन, मानिसको बाध्यता हो, धैर्य गरिदिनु होला भन्दै अन्तिममा श्रीमतीप्रति अन्तिम शब्द श्रद्धाञ्जली व्यक्त गर्नुपर्दा
हजुर मेरो जीवनमा चाहिँ अब त्यसरी फर्केर आउला छु। अब आफूले जन्मायो आफूले लिएरै गयो, अब त्यो मलाई मेरो भागमा चाहिँ केही पनि थिएन होला सायद। अब त्यसरी लिएर गयो। मैले जीवनभरि नै मैले कहिले पो भुल्न सक्ने अवस्था चाहिँ मेरो सिर्जना हुँदैन। एउटा बाबु एउटा श्रीमान भएर रहँदाखेरि जो कहिले पनि भुल्न सक्ला जस्तो लाग्दैन। मेरो पनि सायद मैले उनलाई सम्झेरै जिन्दगीका बाँकी पलहरू चाहिँ बित्छन् जस्तो मलाई आफूलाई लाग्छ। उनले गरेका राम्रो कुराहरूलाई सम्झेरै ती कुराहरूलाई अनुसरण गर्दै आफूले चाहिँ बाँकी दिनहरू बिताउने चाहिँ मैले आफूले प्रण गरेको छु। अब जिन्दगी जिउने बाँकी हो, त्यति बेलै मरेको भए अत्यन्तै आनन्द हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यही पनि उनलाई सम्झेरै उनका राम्रो कुराहरूलाई नबिर्सिकन सम्झना गर्दै म बाँकी जिन्दगी बिताउने प्रण गर्दछु। मन लागेको थियो अरूले बाहिर निकाल्दाखेरि काठमाडौँ रुममा फेरि पसेर पनि घर भयो त्यो पनि गर्ने जस्तो लागेको थियो। त्यही पनि अब पछाडिको अर्को कारणले गर्दाखेरि पनि मर्न चाहिँ सकिएन। तर धेरैचोटि अचेत पनि भयो, त्यही बेलामा नफर्केको अवस्था हुन्थ्यो कि नभइदियो भइदियो पनि हुन्थ्यो, सँगसँगै मर्न पाइन्थ्यो जस्तो चाहिँ धेरैचोटि सिर्जना भएको थियो। अब ती तै पनि अब मर्न सकिन्थ्यो बाँकी चाहिँ उनी अब उनकै सम्झना, बाबु र उनकै सम्झनामा चाहिँ बाँकी जिन्दगीहरू बित्छन्।
उहाँकै सम्झनामा।
अरूले भन्दाखेरि त नयाँ सृष्टि हुन्छ भन्छन्, तर खै त्यो मैले आफूले त्यतिखेर चाहिँ गर्न खोजिरहेको छैन। राम्रो कुराको अनुसरण गर्दै उनकै सम्झनामा चाहिँ बाँकी जिन्दगी बिताउँछु जस्तो लाग्छ।
दुखद घडीमा तीर्थराजी तपाईँको यो टेलिभिजनमा हेरिएको दृश्य, 22 महिनाको छोराले आमाको स्तनपान गर्दै गरेको दृश्यले धेरैको मन छोएर हामीले लिएका हौँ। त्यस्तै गरेर अर्को प्रसङ्ग कोट्याउनु पर्दा एकातिर श्रीमतीको शव ढल्दैछ, अर्कोतिर जुन उनीले लगाउने चुराहरूको एउटा त्यो चुरी स्ट्यान्ड ढलेको छ, एउटा सङ्केत, त्यस्तो घटना तपाईँको जीवनमा घट्यो। यस दुखद घडीमा तपाईँको जीवनमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै आजलाई तपाईँको जीवनको गोरेटो यहीँ बिट मार्न चाहन्छु।
हस् त धन्यवाद प्रेमजी। अब यही मेरो आफ्नो श्रीमतीको लागि भए पनि कमसेकम केही कुराहरू राख्ने मौका दिनुभयो, मेरो विगतलाई केही कोट्याइदिनु भयो, ती कुराहरूलाई चाहिँ यहाँ केही कुरा राख्ने मौका दिएकोमा चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यस्तो दुःखको घडीमा बोल्नै नसक्ने अवस्थामा पनि तपाईँ यसरी रेडियोमा बोलिदिनु भयो, यसका लागि हामी आभार प्रकट गर्दै पुनः पुनः यहाँलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै म बिदा चाहन्छु। हस् है त, हस्।
हस्, धन्यवाद। त्यति बेलै मरेको भए अत्यन्तै आनन्द हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
अब बिदा माग्नु पूर्व पत्रचारका लागि ठेगाना कार्यक्रम ओजेलका खबर सामुदायिक रेडियो स्काई, रेडियो गुल्मी वा तपाईँ जुन रेडियोबाट ओजेलका खबर सुनिरहनु भएको छ त्यस रेडियोको ठेगाना र स्टुडियोको टेलिफोन मार्फत पनि हामीलाई उचित सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै आफ्नो गाउँठाउँको ओजेलका खबर बनाउन चाहे 98 570 61 530 मा सूचित गर्नुहोला। हवस् त यतिन्जेल ओजेलका खबर सुनेर साथ दिनुहुने तपाई श्रोता अनि प्रविधिमा साथ दिने साथी तुलसिंह रणपछाईलाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।